यो नेपालको राजधानी काठमाडौँको व्यस्त सहर हो, जहाँ मानिसहरू आफ्नै महत्वाकांक्षा र लक्ष्य बोकेर अगाडि बढिरहेका छन्। तर यही व्यस्त सहरमा रोमलिरहेका अर्को समूह हो खासै समाजको प्राथमिकतामा पर्न नसकेको सडकमा मागेर जीवन चलाउनेहरू, जसले कुनै लक्ष्यविहीन यात्रालाई पछ्याइरहेको देखिन्छ। काठमाडौँको गल्ली गल्लीमा यी समूहलाई अलपत्र रूपमा दुई हात फिजाएर माग्न बसिरहेको प्रशस्त मात्रामा देख्न सकिन्छ। कोही पारिवारिक सम्बन्ध विच्छेद भएर, कोही कुलतमा फसेर त कोही राम्रो रोजगार पाउन नसक्दा यसरी जीवन बिताउन बाध्य भएको उनीहरू बताउँछन्।
घरबार पनि छैन, खेत पनि छैन, केही पनि छैन, बच्चादेखि हुर्किए थाहा भएन, सरतिर डुले, सरतिर डुल्ला डुल्ला ठुलो भयो, सबले अनि पाल्छु भन्थ्यो, गएन। यस्तै म नि माग्ने तालले हिँड्यो, अनि माग्ने तालले हिँड्दाखेरि सबै दाजुभाइ भेट भयो, त्यहीसँग म सङ्गत लागेँ, त्यही सङ्गत लाग्दाखेरि अनिखेरि यस्तै भयो हजुर मेरो।
काठमाडौँको स्वयम्भूस्थित रहेको मनाङ समाज समूहले आयोजना गरेको कार्यक्रममा यी समूहलाई समेत खाना वितरण गर्ने कार्यक्रम हुँदा उनीहरूको त्यस गुम्बा प्रवेशद्वार नजिक निकै घुइँचो लागेको थियो। सो कार्यक्रममा खाना प्राप्त गर्दा उनीहरूको अनुहारमा छुट्टै किसिमको उत्साह र हौसला देखिन्थ्यो।